आजको यस सभाका अध्यक्ष, प्रमुख अतिथि, विशेष अतिथिज्यूहरू, व्यवस्थापन समितिका अध्यक्ष, व्यवस्थापन समितिका सम्पूर्ण पदाधिकारीज्यूहरू, शिक्षक अभिभावक सङ्घका सम्पूर्ण अध्यक्ष र सम्पूर्ण पदाधिकारीज्यूहरू, यसै विद्यालयका प्रधानाध्यापकज्यू, यस विद्यालयमा अध्ययनपन गराउनुहुने सम्पूर्ण शिक्षक शिक्षिकाज्यूहरू, यहाँ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई मेरो नमस्कार। आज हामी यस विद्यालयको 48औँ वार्षिक उत्सवको भव्य समारोहमा उपस्थित छौँ। यस विद्यालयको निम्तोलाई सहजै स्वीकारेर आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई धेरै धेरै धन्यवाद। यस विद्यालयको वार्षिक उत्सवलाई भव्य र सभ्य रूपमा सम्पन्न गराउन आउनुभएका सम्पूर्ण अभिभावकज्यूहरूलाई धन्यवाद भन्दै जान चाहन्छु। हस् त, धन्यवाद।
Volume, volume, volume. हस् त सर, भोल्युम। छैन, भोल्युम।
सम्पूर्ण भाइ बहिनीहरू ताली बजाएर साथ दिनुहोला।
ओ, यहाँ त कहाँ पुग्यो त यिनीहरू त? यता, यता, ल। यता, यता, यता। ल, ल, समय दिनु।
धन्यवाद। शैक्षिक जीवन अवकाश हुनुभएका, यही गत साउनमा अवकाश हुनुभएका यसै विद्यालयका पूर्व प्र देवनारायण श्रेष्ठज्यूलाई मायाको चिनो लिइदिनु हुनका लागि अगाडि बोलाउँछु भने 55,555 रुपैयाँ प्रदान गर्नुभएको थियो। श्री धुसेनी आधारभूत विद्यालय ज्वालामुखी 5 खरी, स्थापना मिति 2035। श्री देवनारायण श्रेष्ठज्यू, धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 खरी धुसेनी स्थित यस धुसेनी आधारभूत विद्यालयको 48औँ वार्षिक उत्सव को अवसरमा मिति 2049 जेठ 3 गतेदेखि 2082 साल साउन 14 गतेसम्म 33 वर्ष अनवरत रूपमा यस विद्यालयमा शिक्षक तथा प्रधानाध्यापकको जिम्मेवारीमा रहेर सेवा गर्नुभई अवकाश हुनुभएको र यस विद्यालयको शैक्षिक उन्नयनका लागि 81को वार्षिक उत्सव समारोहको उपलक्ष्यमा रु 55,555 अक्षय रुपियाँ रु 55,555 को अक्षय कोष स्थापना जस्तो महान कार्य गर्नुभई यस विद्यालयप्रति देखाउनु भएको माया, स्नेह र योगदानको उच्च मूल्याङ्कन गर्दै सधन्यवाद यो सम्मानपत्र प्रदान गरिएको छ। साथै यस विद्यालय परिवार तपाईँको अवकाश जीवन सुखमय रहोस् भन्ने कामना गर्दछ। विविस अध्यक्ष सान्नानी अधिकारी, विशेष अतिथि विष्णु प्रसाद न्यौपाने, प्रमुख अतिथि टङ्कप्रसाद काफ्रे।
उताबाट त।
धेरै धेरै धन्यवाद। यति सानी सानी बहिनीहरू निकै राम्रो उत्कृष्ट विद्यालय ज्वालामुखी 5 खरी स्थापना 2035 प्रशंसा पत्र। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 स्थित यस धुसिनी आधारभूत विद्यालयको 48औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा यस विद्यालयमा अध्ययनरत छात्र श्री हिमाल राणा मगरले शैक्षिक सत्र 81 को कक्षा 5 को गाउँपालिका स्तरीय वार्षिक परीक्षामा सर्वोत्कृष्ट अङ्क प्राप्त गरी सर्वोत्कृष्ट छात्र हुन सफल भएकोमा हार्दिक बधाईको साथ नगद छात्रवृत्तिसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यस विद्यालय परिवार तपाईँको उज्जवल भविष्यको कामना गर्दछ। अध्यक्ष सान्नानी विवेश अध्यक्ष सान्नानी अधिकारी, विशेष अतिथि विष्णुप्रसाद नेउपाने, प्रमुख अतिथि टङ्कप्रसाद काफ्री। 2081 सालको कक्षा 5 मा अध्ययनरत छात्रा सलिना विकलाई अगाडि निमन्त्रणा गर्दछु। धुसेनी आधारभूत विद्यालय ज्वालामुखी 5 खरी धादिङ, स्थापना मिति 2035, प्रशंसा पत्र। धादिङ जिल्ला ज्वालामुखी गाउँपालिका वडा नम्बर 5 स्थित यस धुसेनी आधारभूत विद्यालयको 48औं वार्षिक उत्सव कार्यक्रमको अवसरमा यस विद्यालयमा अध्ययनरत छात्रा श्री सलिना विकले शैक्षिक सत्र 81 को कक्षा 5 को गाउँपालिका स्तरीय वार्षिक परीक्षामा उत्कृष्ट अङ्क प्राप्त गरी सर्वोत्कृष्ट छात्रा हुन सफल भएकोमा हार्दिक बधाईको साथ नगद छात्रवृत्तिसहित यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै यस विद्यालय परिवार तपाईँको उज्जवल भविष्यको कामना गर्दछ। विवेशज्यूलाई यहाँको योगदानको उच्च मूल्याङ्कन गर्दै यो प्रशंसा पत्र प्रदान गरिएको छ। साथै आगामी समयमा पनि संस्थागत सहयोग र समन्वय रहिरहनेछ भन्ने अपेक्षा गर्दछौँ। अध्यक्ष सान्नानी अधिकारीज्यू, यसै विवेश अक्षय कोष स्थापना गर्नुभएको छ, उहाँलाई पनि धेरै धेरै धन्यवाद। सबैजनाले ताली बजाइदिनु होला। त्यस्तै गरी अक्षय कोष थप गर्नुभएको छ, उहाँ पोखली माया अधिकारी हुनुहुन्छ। उहाँले रु 11,470 रुपियाँ स्थापना गर्नुभएको छ।
थप गर्नुभएको, स्थापना होइन थप हो।
पोखली माया अधिकारीज्यूले पहिला पनि 72,620 रुपियाँ दिइसक्नु भएको रहेछ। फेरि पनि माया गरेर विद्यालयलाई माया गरेर अक्षय कोष थप गर्नुभएको छ 11,470 रुपियाँ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। त्यस्तै गरी एक कुमारी अधिकारीज्यूले पनि पहिले पनि 14,000 रुपियाँ अक्षय कोष स्थापना गरिसक्नु भएको छ र त्यसमा पनि थप फेरि 3,000 रुपियाँ थप गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्मान छ। त्यस्तै गरी मोती अधिकारी हुनुहुन्छ, उहाँले पनि पहिले नै अक्षय कोष स्थापना गरिसक्नु भएको छ। पहिले 6,100 रुपियाँ स्थापना गर्नुभएको थियो भने फेरि पनि थप 1,020 रुपियाँ दिएर अक्षय कोष रकम थप गर्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद र सम्मान छ।
ए बस्नु, म फोटो खिचिदिन्छु, भिडियो भइरह्यो।
सम्पूर्ण यहाँ उपस्थित रहनुभएका अतिथिज्यू, अभिभावकज्यूहरूलाई तालीद्वारा साथ दिनुहुन अनुरोध गर्दछु।
धेरै धेरै धन्यवाद, निकै नै राम्रो प्रस्तुतिको लागि।